2076 साल असार 29 गतेको उलाबारी नगरपालिकामा भएको नगरपालिकाको नगरसभाको एक रिपोर्ट भिडियो मार्फत।
डिसेन्ट लेख्नु भन्दाखेरि होइन नदिएको अघि नै चाहिँ त्यो मेयर साहबको चाहिँ नोट अफ डिसेन्ट लेख्नु भन्दा लास्टमा भनेको थियो नि त। अहिले पर्मिसन
हामीलाई फरक मत राख्न भनेर अघि भनेको छ अधिकृतले, हामीले फरक मत राख्न पाउनुपर्छ भनेर भनेको छ। मेयर साहबले पनि हामीलाई के अरे फरक मत तपाईँहरूले अन्तिममा नोट अफ डिसिजन लेख्न पाउनुहुन्छ भनेर भनिसकेपछि हामी अन्त्यमा लेख्नका लागि सौहार्दपूर्ण वातावरणमा नगरसभा सम्पन्न भयो।
आउनुहुन्छ भनेको छ हौ।
तर सम्पन्न भइसकेपछि हामीले यो माइनोरिटी खातामा हाम्रो असहमति लेख्न पाइरहेका छैनौँ। असहमति प्रस्तुत गर्छौँ भन्दाखेरि हाम्रो नगर प्रहरीले त्यो माइनोरिटी खाता झोलामा बोक्नु भएको छ।
यो
हामी त्यहाँ हाम्रो असहमति प्रकट गर्छौँ। आज हामी कुन कुन बुँदामा हामी असहमति छौँ त्यो कुरालाई हामी प्रष्ट रूपमा यहाँ लेखेर क्लोजिङ गर्छौँ। हाम्रो माग यही हो।
ल भोलि 1 बजी सबैजना आउने, भोलि 1 बजीसम्म माइनर तयार हुन्छ।
त्यो पनि भन्नु
भोलि 1 बजी आउने, आफूलाई कुन कुन विषयमा चित्त बुझेको छैन त्यो विषयमा लेख्ने हो, सबै कुरामा लेख्ने होइन। चित्त नबुझेका विषयमा चाहिँ असहमति जनाउन पाउनुपर्छ सबै।
असहमति भएका विषय सम्पूर्ण विषयमा होइन, असहमति भएका
भन्नु पर्यो, म उपलब्ध गराउँछु उहाँले
भोलि 1 बजीसम्ममा तपाईँले हामीलाई
भनिदिनुहोस् शम्भु सर, भनिदिनुहोस् भनेको शम्भु सरलाई।
उहाँले पनि बोल्नु पर्यो नि।
यति मात्रै होइन, अघि मेयर साहबले नै बोल्नु भएको छ नि।
1 बजीसम्म उपलब्ध गराउँछु, तपाईँले भनिदिनु।
त्यस्तो त नि सम्मसम्म नभनौँ।
भोलि भएन पर्सि गर्नु न भइगयो त, तर गर्नु पर्यो हामीलाई।
हो यो होइन त। तयार भइसकेपछि म उपमेयरज्यूलाई
जालसाज गर्ने काम चाहिँ गर्नु भएन, प्रष्ट कुरा।
छैन।
नगरसभामा पनि यो कुरा भइसक्यो क्या, हामीले निर्णय तयारी गरेका छैनौँ, त्यो कुरा चाहिँ पास गरेको।
अब त निर्णयमा त हाम्रै कुरा छ नि त, हामीले हेर्न नपाउने।
होइन, कस्तो कुरा गर्नुहुन्छ, त्यति ठुलो अविश्वास त तपाईँले गर्नु मिल्दैन नि त।
ठुलो ठुलो गरेका छौँ हामीले, धेरै धेरै गरेका छौँ।
यो पनि एउटा उनी हो, ठिक गरेर भन्नु न अरूले पनि।
किनभने यो चौथो नगरसभा भइसक्यो, चौथो नगरसभा भइसक्यो। हामीले तेस्रो नगरसभा त हामीले पार गरिसक्यौँ।